हो, त्यसो गर्ने नि, हो त्यसो गर्ने।
योगदान।
ल हुन्छ सर, अघि भन्दै थियौँ नि हामीले यो 81 चाहिँ परिवर्तन, यो फ्यान एकछिन कुन हो?
यो यस्तो हो, बन्द गर्नु हावा यसले डिस्टर्ब गर्दैछ।
फोन आएछ सर। हुन्छ, कुरा गर्नु।
हेलो, पब्लिक हाईस्कुल। हजुर, कुन क्लासको? कुन क्लास? ए छैन, एडमिसन बन्द भइसक्यो। सबै स्कुल लेभलको क्लास सबै बन्द भइसक्यो।
हुन्छ सर, यो
हजुर, तपाईँले जुन भन्दै हुनुहुन्थ्यो विद्यार्थी किन बढ्यो,
हो 81 यो परिवर्तन किन आयो, मान्छेहरूको आकर्षण किन बढ्यो?
हो हामीले के गर्यौँ भने सर्वप्रथम यो 2 वर्ष अगाडिको यो योजना, हुन त 4-5 वर्ष पहिलेदेखि नै हामीले प्लान गरेका हौँ। 2 वर्ष अगाडि के हो भने धरान उपमहानगरपालिकाले तत्कालीन कार्यवाहक मेयर मन्जु भण्डारी सुवेदीज्यूको नेतृत्वमा जुन बजेट आएको थियो, त्यो बजेटले चाहिँ के गर्यो भने सामुदायिक विद्यालयका प्रहरहरूलाई चाहिँ बाहिर पनि अवलोकन गर्न लगाउने भन्ने कुरो एउटा योजना आयो। त्यसै अन्तर्गत हामीले के गर्यौँ त धरानका सामुदायिक विद्यालयका प्रहरहरू पश्चिम नेपालका विभिन्न विद्यालयमा गएर चाहिँ भिजिट गर्यौँ। गर्दाखेरि त्यहाँको अवस्था बुझ्यौँ, हेऱ्यौँ, अनि हेर्दाखेरि हामीलाई पनि खुसी लाग्यो र खुसी लागेर हामीले यसलाई अगाडि बढाउनु पर्छ, कसरी विद्यालयहरू अगाडि बढ्छन् भन्नेमा हामी लाग्यौँ। र त्यसपछि आइसकेपछि हामीले धरानमा केही सुधार गर्नुपर्छ भन्ने मानसिकता चाहिँ त्यसरी आएको होइन। र अहिलेको अवस्थामा इङ्ग्लिस मिडियममा विद्यार्थीहरूको बढी फ्लो देखियो। नेपाली मिडियम लगभग इन्ट्रेस्ट गरिरहेका छैनन् विद्यार्थीहरूले। हरेक वर्ष एक एकवटा क्लासको विद्यार्थीहरूलाई हामीले अगाडि बढायौँ। अगाडि बढाउँदाखेरि नेपाली मिडियमलाई छोड्यौँ, किन नेपाली मिडियम पढ्ने विद्यार्थी भएन। लास्ट इयर के भयो भने क्लास 6लाई हामी बन्द गरौँ नेपाली मिडियम भन्ने सोच आयो। तर फेरि साथीहरूबाट के भयो, यो त स्कुलको टिमको कुरा आउँछ है, अनि गर्दाखेरि साथीहरूबाट के होइन यसो नगरौँ, केही यस्ता पनि आउँछन् विद्यार्थीहरू जो कि पढ्न आउँछन् भनेर भन्दाखेरि हामीले राख्यौँ। तर राख्दाखेरि त नेपाली इङ्ग्लिस मिडियममा 54 जना भयो। हामीले एउटा सेक्सन मात्रै प्लान गरेका थियौँ, 54 जना भयो। नेपाली मिडियममा गरेको त 17 जनामा छ। अब अहिले आएर हामीले त्यो नेपाली मिडियमलाई 6 हटायौँ, किन अब 17 जना 6मा छ भने 10 क्लाससम्म जाँदाखेरि त अहिलेको विद्यार्थीको ड्रप आउटको रेट हेर्ने हो भने त्यो 7-8 जनामा हुन्छ। अनि अब 7-8 जनालाई एउटा टिचर दिएर त नेपाल सरकारले दिँदैन नानीलाई। हौ, त्यस कारणले गर्दाखेरि हामीले यसलाई चेन्ज गऱ्यौँ। र गार्जेनको फ्लो के भयो भने सामुदायिक विद्यालयमा एउटा पढाउन सकिन्छ भने त्यही कुरो इङ्ग्लिस मिडियम छ भने किन चाहिँ अन्यत्रतिर राख्ने भन्ने कुरो गार्जेनमा एउटा चेतना खुलो भनौँ न, सोच आयो। चेतना खुलो भन्नुको अर्थ भने सोच आयो। त्यो सोच अन्तर्गत चाहिँ मान्छेको मेन्टालिटी चेन्ज हो। हुन त विभिन्न ठाउँमा हामीले देखेका छौँ, हामीले गएर भिजिट गरेका विद्यालयहरूमा पनि गार्जेनहरूले सामुदायिक विद्यालयमा पहिला खोल्ने, सामुदायिक विद्यालयमा सिट पाएनन् भने मात्रै के गर्ने त अन्यत्र जाने। सेम कन्डिसन यसपटक धरानमा भइदियो। के भयो भन्दाखेरि हाम्रो प्लान लास्ट इयरै थियो, तर यसपटक के भइदियो भन्दाखेरि गार्जेनहरू यहाँ आउनु भएको छ, गार्जेनहरू आएर यहाँनिर आएपछि आफ्नो नाम इन्ट्री गराउनु भएको छ होइन, अभिलेखीकरण भनेर सरकारले हामीलाई भनिसकेको छ। अभिलेखीकरणको रूपमा चाहिँ उहाँहरूले आफ्नो नाम विद्यार्थीको नाम इन्ट्री गराइसक्नु भएको छ। अब हामीसँग कोठा छैन, ठाउँै छैन, जुन कारणले गर्दाखेरि हामीले त्यो अभिलेखीकरण चाहिँ 10 कक्षा 9 कक्षासम्म, 10को त कुरै भएन, 9 कक्षासम्म चाहिँ हामीले बन्द गरिदिएका छौँ। अब अर्को वर्ष मात्रै आउनुहोस् भन्ने भयो। र अहिले आएर विद्यार्थीहरू गार्जनहरू चाहिँ अनि अन्यत्र विद्यालय फेरि जान थाल्नु भएको छ।
त्यस कारणले यो गार्जेनको पनि विश्वास हो, यहाँका शिक्षक साथीहरू, शिक्षक कर्मचारी साथीहरूको पनि हो। धरान उपमहानगरपालिकाको जुन छ, धरान उपमहानगरपालिकालाई पनि एउटा गौरव भएको छ, जुन पश्चिम नेपालबाट विभिन्न ठाउँबाट चाहिँ साथीहरू आउनुभएको छ, शिक्षा महाशाखाका प्रमुखहरू, शिक्षा विकास समन्वय इकाइका प्रमुखहरू आउनुभएको छ, यहाँका जनप्रतिनिधिज्यूहरू जस्तो कि वर्तमान मेयर तिलक राईज्यू, उपमेयर मन्जु भण्डारी सुवेदीज्यू, वडा अध्यक्ष टङ्क राईज्यू, हो उहाँहरू आएर चाहिँ ती उहाँहरूलाई चाहिँ भिजिट गरेर अनि उहाँहरूको कुरा सुनेर, जस्तो कि विद्यालय धरानमा पनि राम्रो भयो भन्नेपछि विद्यालय मात्र शैक्षिक मात्र होइन, यसले पर्यटन पनि काम गर्यो नि। उहाँहरू त्यत्र आउनुहुन्छ, धरानमा गएर आज बास बस्नुपर्छ भन्नुहुन्छ, त्यो त धरानको गौरव बढेको हो नि।
अहिले पनि आइराख्नु भएको छ है?
अहिले पनि आइरहनु भएको छ। अस्ति भर्खरै लकडाउनभन्दा अगाडि लगभग फागुन महिनामा धादिङबाट 104 जनाको जम्बो टिम होइन आउनुभयो, यहीँ गएर चाहिँ धरानमा बस्नुभयो। त्यो धरानको पर्यटनलाई पनि त यसले टेवा दिएको छ नि त। र यसरी गरेर शैक्षिक मात्र होइन, हाम्रो भनाइ त समग्र धरानको विकास हुनुपर्छ भन्ने हो। र अहिले विद्यार्थी कसरी आउन सके भन्दाखेरि यहाँका टिचरहरूको लगनशीलता छ। साथीहरू अहिले पनि तपाईँले हेर्नुभयो त, कतिपयलाई अनलाइन क्लास के हो भन्ने आज दुई वर्ष अगाडि हामी त्यति बुझ्दैनथ्यौँ के हो। यो लकडाउनले सर्वनाश त गरो गरो, तर एउटा फाइदा चाहिँ दिएको भनेको अनलाइन हो, अवसर दियो है।
हो, अवसर पनि दियो नि त।
यो क्राइसिसको बेलामा पनि अपर्च्युनिटी पाएको हो। यदि कोरोना नभएको भए, नआएको भए यति चाँडो चाहिँ अनलाइन क्लासेसमा चेन्जेस हुँदैन थियो। विद्यार्थी पनि कभर गरिरहेछ, शिक्षक साथीहरूलाई कतिलाई अप्ठ्यारो परिरहेछ, हामीले सफ्टवेयर लिएका छौँ, शिक्षक साथीहरूलाई जोइन गर्न अप्ठ्यारो भइरहेछ, तर उहाँहरूले सिक्दै हुनुहुन्छ दिन प्रतिदिन, राम्रो भयो। अस्ति क्लास 11 12 को हाम्रो अनलाइन क्लास राम्रो नै चलेको छ। अस्ति भर्खरै हामीले क्लोज गरेर अब फाइनल एक्जामको चक्करमा छौँ। त्यस कारणले गर्दाखेरि गार्जेनले पनि, धरानवासीले पनि, धरानवासी मात्र नभएर प्रदेश 1 का विभिन्न ठाउँका विद्यार्थीहरू यहाँ आएर पढिरहेको अवस्था छ। अब अहिले चाँडै नै अब 11 को क्लास फेरि स्टार्ट गर्ने कुरा आइरहेको छ। यी सबै कुराले गर्दाखेरि विद्यार्थीहरूको चार्मिङ, गार्जेनको एउटा रोजाइ, गार्जेनहरू खुल्लम खुला आएर भन्नुहुन्छ, सर म अस्ति दुईजना त रुन थाल्नुभयो, सर म पब्लिकमा पढाउने भनेको तपाईँ सिट छैन भन्नुहुन्छ। भने कोठा हेर्नुहोस्, मेरो यतिवटा कोठामा पढाइ हुन्छ, अब बिल्डिङ बन्दैछ, बिल्डिङ बनिसकेपछि कोठा भयो भने म म्यानेज गर्ने काम त पक्कै पनि प्रशासनको तर्फबाट, विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घको तर्फबाट सल्लाहकारज्यूहरू हुनुहुन्छ, अर्थात् समग्र विद्यालयको तर्फबाट चाहिँ अप्रोच भयो।
जस्तो यो शिक्षा भन्ने बित्तिकै शैक्षिक गुणस्तरको पनि कुरा आउँछ। यहाँहरूले चाहिँ त्यो गुणस्तर कायम राख्नलाई के कुरामा चेन्ज ल्याउँदै हुनुहुन्छ, अब के के गरिराख्नु भएको छ?
एकदम ठिक कुरा गर्नुभयो। हामीले बुझेको बाल विकास जुन अहिले नेपाल सरकारले लागू गरेको छ, बाल विकासबाट क्लास 1 मा जाँदाखेरि बाल विकासमा बुक छैन, 1 मा बुक भास्ट छ। अब त्यो बच्चा त त्यतिकै पढ, उसलाई लोड भएको जस्तो हाम्रो हुन त विज्ञहरूले बुक सेट गर्नुभएको छ, मैले बोल्ने कुरो छैन त्यहाँ, तर पनि हाम्रो बुझाइमा, हाम्रो विद्यार्थीको कन्टेक्स्टमा त्यो बाल विकासबाट डाइरेक्ट, त्यसै कारणले बिचको जुन एलकेजी युकेजी छ त्यसलाई हामीले लगाएर त्यसो गर्दा बेस बन्छ। तपाईँहरू याद गर्नुहुन्छ, जेनरली भनिन्छ कि बाहिरतिर पढ्दाखेरि चाहिँ ह्यान्डराइटिङ राम्रो हुन्छ अनि सामुदायिक विद्यालयको कमजोर हुन्छ। सबैलाई मैले जोड्न खोजिनँ, त्यो कारण के भन्दाखेरि प्री नर्सरीमा पनि ह्यान्डराइटिङै हो, नर्सरीमा पनि ह्यान्डराइटिङै हो, एलकेजीमा त्यो त्यही कामै हो क्या। हामी चाहिँ के गर्छौँ, बाल विकासमा खेल्ने काम गर अनि 1 मा गएर लगातार लेख्ने काम र पढ्ने काम गर भन्दा बच्चा सक्दैन। हो, त्यसलाई गुणस्तर बेस बनाउनलाई लागेको। अस्तिसम्म अम्ब्रेला सेप थियो, त्यो अम्ब्रेलालाई हामीले टर्न गर्न खोज्दैछौँ। किन? त्यो अम्ब्रेला सेप भएपछि मुनि चाहिँ विद्यार्थी सुक्दै गएको, माथि बढी विद्यार्थी। तपाईँलाई थाहा छ, लास्ट इयर मात्रै हामीसँग प्लस टूमा 1300 प्लस विद्यार्थी थिए, प्लस 11 प्लस टू भन्न मिलेन, 11 12मा मात्र।
प्लस टूमा मात्रै, 11-12मा मात्रै।
भनेपछि अहिलेको अवस्थामा त हामीसँगको सिट पोहोर पनि हामीले बन्द गऱ्यौँ। अहिलेको अवस्थामा त्यो गुणस्तरलाई कायम गर्नुपर्छ। र इङ्ग्लिस मिडियमलाई हामीले के गरेका छौँ भने इङ्ग्लिस गभर्मेन्टको छँदैछ, नेपाली नेपालीमै छ, सामाजिक शिक्षालाई पनि नेपालीमा लगाएको छ। किन? विद्यार्थी थुप्रै आउँछन्, सोसल स्टडिज भनेर याद गर्छन्, रट्छन्, अनि उसलाई के हो भन्ने बेसिक कुरा गर्दाखेरि कन्फ्युज गर्छ। त्यसलाई कारणले गर्दा हामीले सामाजिकलाई चाहिँ के गरेका छौँ त, नेपाली मिडियममा राखेका छौँ। र क्लास 7 8 मा नैतिक शिक्षा, मोरल साइन्स के हो, मोरालिटी के हो, विद्यार्थीले कसैलाई रिस्पेक्ट गर्नुपर्छ। अहिले कहीँ गयौँ भने खै मम्मी कहाँ हुनुहुन्छ, बाबा कहाँ हुनुहुन्छ त उसको आँखा मोबाइलबाट हट्दैन, खै कता बिर्सिन्छ थाहा छैन भन्छ।
त्यो नैतिकता सिकाउन चाहिँ अवश्य छ। यसको मतलब नैतिकवान छैनन् भन्नु होइन, तर हामीले नेपाली भाषामा गर्दा उसलाई हार्ट टचिङ हुन्छ, मुटुमा छुन्छ र उसले त्यो कुरो सिक्छ। बच्चालाई जस्तो सिकाउँछ त्यस्तै सिक्छ। अनि यो विद्यालयमा हामी विभिन्न क्लबहरू राखेका छौँ, जस्तो रेड क्रस छ, जुरेसा छ, फ्यान क्लब छ। अब अहिले भर्खरै कुरा चल्दैछ, जसरी रोटरी, रोट्र्याक्ट भनेर विद्यालय स्तरमा इन्टरेक्ट भन्ने छ, त्यो इन्टरेक्ट क्लब पनि फेरि हामी चलाउन गइरहेका छौँ। र क्लासमा अब जस्तो खेलकुदको लागि पनि विद्यालयसँग चौरी भएकोले गर्दाखेरि खेलकुदमा पनि हामी त्यतिकै अवस्थामा चाहिँ उनीहरूलाई अपर्च्युनिटी दिन कोसिस गरेका छौँ। अनि म्युजिक क्लास र योगा क्लासलाई चाहिँ ध्यान दिनुपर्छ। अहिले कोरोनाले देखाइदियो योगा गर्नुपर्छ, शरीर पहिला हो भन्ने कुरा हो। त्यसकारण बच्चालाई योगाको लागि, मेडिटेसनको लागि पनि आवश्यक छ। अहिले तपाईँ हेर्नुहुन्छ, मैले सुनेको, हुन त म यो लाइनको मान्छे होइन, तर पनि अहिले सबभन्दा बढी प्रब्लम कहाँ आउँछ भन्दाखेरि मानसिक रोगमा, साइकेट्रीमा, होइन, चाहे विभिन्न कारणले गर्दाखेरि मानसिक तनाव होस्, त्यसलाई न्यूनीकरण गर्न चाहिँ विद्यालयले सुरु गर्नुपर्छ भन्ने मानसिकता लिएर हामीले भर्खरै हल डेभलप गरेका छौँ, यो योगाको लागि डेभलप गरेका छौँ।
योगा पनि हुन्छ त्यसमा।
त्यसको निर्माण कार्य अन्तिम चरणमा छ। यो असार मसान्तमा सकिसक्ने भन्ने भएकोले गर्दा हिजो टाइलिङको काम बाँकी थियो र टाइलिङको काम पनि लगभग लगभग कम्प्लिट भइसक्यो। यो 2 दिनभित्रमा त्यो कोठा कम्प्लिट भइसक्छ। र यसरी गरेर त्यो ठुलो हलमा चाहिँ हामीले बच्चालाई मेडिटेसनको कुरा योगा गरायौँ भने केही न केही चाहिँ उनीहरूमा चेन्जेस हुन्छ भन्ने कुरा चाहिँ सोचेका छौँ।
जस्तो यो यति परिवर्तन गर्न के अरे आकर्षण बन्नको लागि अब तपाईँले एउटा नेतृत्व गर्नुभयो, सँगै अरू शिक्षक साथीहरू, अर्को टिम होइन, यहाँको स्टाफहरूले पनि उहाँहरूलाई चाहिँ यसको लागि तयार बनाउन तपाईँले के गर्नुभयो र यसरी तयार, जस्तो कि सामुदायिक विद्यालयहरूमा के भन्ने गरिन्छ भने अब त्यति ध्यान दिँदैन, जागिर खाने हिसाबले पढाउँछन्, आउँछन् जान्छन् होइन, अरू जस्तो म्यानेजमेन्ट राम्रो हुँदैन भन्ने छ। तपाईँले चाहिँ के चेन्ज गर्नुभयो अथवा उहाँहरूलाई कसरी कन्भिन्स गर्नुभयो यसो गर्नुपर्छ भनेर?
यस्तो छ, हाम्रो साथीहरूलाई कन्भिन्स गराउन अप्ठ्यारो परेन। यो यसमा तपाईँहरूको ठुलो रोल छ, मिडियाकर्मीको ठुलो रोल छ। किन जतिखेर सुन्दाखेरि पनि के हुन्थ्यो भने सामुदायिक विद्यालयमा गरेको लगानी बालुवामा हालेको पानी बराबर। यो मिडियामा जुन बढी आयो त्यसले हामी जस्तालाई पनि टच गर्यो र हामी बसेर, हामीले विद्यालयमा बसेर के गर्ने हो त, विद्यालयको अवस्था यो अवस्थामा जाओस्, कसरी चाहिँ विद्यालय अगाडि बढाउन सकिन्छ भन्दा समिति, शिक्षक, हामी प्रशासनका होइन सबै र विद्यार्थी प्रतिनिधि पनि राख्यौँ, अभिभावक प्रतिनिधि, र यो विद्यालयलाई कसरी अगाडि बढाउने भन्ने कुरामा हामीले थुप्रै इन्टरेक्ट प्रोग्रामहरू गऱ्यौँ। गर्दाखेरि कोही पनि not a single person, एकजना पनि यस्तो हुनु भएन विद्यालयको स्तर उकास्नु हुँदैन भन्ने होइन। सबैले के भन्नुभयो, एक स्वर लाग्यो, हामी विद्यालयलाई अगाडि बढाउँछौँ। अभिभावकज्यूहरूले पनि के भन्नुभयो, सर यहाँ के चाहिन्छ, हामीले के गर्न सक्छौँ, हामी गर्न तयार छौँ। किन अब चिया चाहिँ बढी गुलियो खाने अनि चिनी छैन भनेर मिल्यो त भएन। अभिभावकजीले के भन्नुभयो, सर के गर्नुपर्छ, कसरी अगाडि बढाउनु पर्छ, के चाहिन्छ। तपाईँलाई थाहा छ हरेक रुममा सीसीटीभी क्यामेरा जोडेका छौँ। अहिले साउन्ड सिस्टम यो हेर्दै हुनुहुन्छ, भर्खरै इन्स्टल गरेको। यो साउन्ड सिस्टमबाट विभिन्न क्लासमा विद्यार्थी कहाँ छन्, के छन्, के गर्दैछन्, यसलाई हामीले अपडेट गरेका छौँ होइन। र अस्ति भर्खरै मिडियामा पनि आएको छ कि राष्ट्रगान पब्लिकमा बजेको बजे गर्ने, त्यो भनेको के भने राष्ट्रगान सबै क्लासमा एकैचोटि बज्छ, त्यसपछि गएर बिचमा ग्याप भयो भने देशभक्तिका गीतहरू होइन, जसले चाहिँ भित्र हृदयलाई चाहिँ छुन्छ, विद्यार्थीमा सबभन्दा यो मोटिभेसनको काम गर्नुपर्छ र यो काम हामी लागिरहेका छौँ।
त्यो चाहिँ क्लासलाई डिस्टर्ब नहुने गरी बच्चा ए ब्रेक टाइममा चाहिँ
होइन, क्लास मैले ब्रेक टाइम मैले कुरा गरेँ, क्लासमा होइन, ब्रेक टाइममा। अनि विद्यार्थीहरूलाई कुनै नोटिस गर्नु पऱ्यो भने एकैचोटि चाहिँ भन्न सक्छौँ। तपाईँहरूलाई थाहा छ मिडियासँग हामी जोडे, यो प्रविधिसँग जोडेका छौँ। भर्खरै राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत हामीले इन्टरेक्टिभ बोर्ड ल्याएका छौँ। त्यो इन्टरेक्टिभ बोर्ड 4वटा रुममा छ, त्यो सबै त्यसको लागि नेटको व्यवस्था गरेका छौँ। त्योसँग चाहिँ हामीले पहिला विगत जस्तो यो ग्लोब छ, सोसल स्टडिज सामाजिक पढाउनु पऱ्यो, कहाँ छ ग्लोब खोज्नु पऱ्यो, तर यहाँनिर चाहिँ त्यहीँनिर नेटबाट जोडेको छ, सबै आउँछन् होइन। यसले गर्दाखेरि इन्टरेक्टिभ हो। नर्सरी टु 3 सम्मको लागि हामीले 55 इन्चीको चाहिँ एलइडी टिभी राखेका छौँ, जसले गर्दाखेरि बच्चाले चाहिँ के गर्छन् त, त्यो एलइडी टिभी भनेको त टिभी हेर्न होइन, पेन ड्राइभ ल्याएको हुन्छौँ, नेटलाई जोडेको हुन्छौँ। कसरी गरेर चाहिँ युट्युबबाट चाहिँ विभिन्न आफू क्लास टिचर त्यहाँ बसिसकेपछि संसारका विभिन्न ठाउँमा चाहिँ कुन कुन प्रयोगहरू भइरहेका छन् ती कुरो विद्यार्थीलाई सानैमा देखाउन सक्यो। अहिलेको विद्यार्थीहरू के छन् त, तपाईँले याद गर्नुभयो होला, मोबाइल हाम्रो घरमा बुढापाकाहरू हुनुहुन्छ होला, मैले सम्मान गर्न खोजेँ, उहाँहरूलाई चलाउन दियो, उहाँलाई अप्ठ्यारो पर्छ, तर सानो नानीले मोबाइलको सबै फाइल खोलिदिन्छ।
हो।
हौ यो सब कुराहरूलाई चाहिँ जोड्नलाई हामीले सानैदेखि चाहिँ प्रविधिसँग जोडिनुपर्छ भन्ने कुरामा हामी लगेका छौँ। क्लास क्लासमा हामीले बुक कर्नरको व्यवस्था गरेका छौँ। धरान उपमहानगरपालिकालाई म धन्यवाद दिन चाहन्छु। शिक्षा महाशाखा प्रमुख रत्नबहादुर कटवालजी हुनुहुन्छ है, उहाँ सरले पनि सर यो लाइब्रेरीलाई कसरी डेभलप गर्ने, अहिले हात्तीसार क्याम्पसको लाइब्रेरियन ओमनाथ खतिवडा सर हुनुहुन्छ, उहाँलाई हामीले गएर गुहार्यौँ, सर के छ कसो छ भन्दाखेरि यो कन्सेप्ट दिनुहोस् भन्दाखेरि लाइब्रेरीलाई सुधार गर्ने क्रममा हामीले धरान महानगरपालिका होइन सङ्घीय सरकारबाट पाएको रवि सरको नाम मैले भनिहालेँ। आउँदाखेरि अब लाइब्रेरीलाई पनि बच्चा रुममा गएर कसरी पढ्ने भन्ने कुरोलाई पनि हामीले फिटिङ गरेर अगाडि बढाउन खोज्दैछौँ।
जस्तो यो सरकारले चाहिँ नमुना विद्यालय भनेर छनौट, त्यसमा नि पऱ्यो यो होइन, त्यसबाट चाहिँ के भौतिक पूर्वाधारलाई मात्रै बजेट आउँछ अथवा के केमा सपोर्ट हुने रहेछ?
परेछ राइट। अहिले भौतिकलाई मात्रै आएछ, यसपटक भौतिकलाई आएको थियो, हामीले ई टेन्डरबाट गरेर त्यो काम चलिरहेको छ। अहिले भर्खरै तपाईँ गेटनिर छिर्दाखेरि हेर्नुभयो होला होइन, भवन निर्माण कार्य भइरहेको छ। यो तल्लो बिल्डिङमा पनि भवन निर्माण कार्य त्यसै अन्तर्गतमै भइरहेको हो है। र यसरी गरेर अहिले यो वर्षको रकम सबै भौतिकमै गर्नुपर्छ भनेकोले गर्दाखेरि हामीले त्यसलाई चाहिँ रुमलाई कसरी व्यवस्थित बनाउने होइन, यी सबै कुराहरूमा चाहिँ गरेका छौँ। र नमुना विद्यालय त्यसको 1.5 करोड बजेट थियो भौतिक।
कति बजेट हो सर त्यसको चाहिँ? त्यो चाहिँ सबै भौतिक पूर्वाधारमै छ। अबको चाहिँ के छ सर प्लान, अब यसलाई अझै राम्रो बनाउन होइन?
अझ यसलाई राम्रो बनाउनलाई हामीले, मैले भनिहालेँ, गुणस्तरलाई हामीले हेऱ्यौँ। हामीले क्लासमा विद्यार्थीको सङ्ख्या घटायौँ। त्यसो गरिदिँदाखेरि के हुन्छ भने हरेक विद्यार्थीले टिचरसँग राम्ररी इन्टरेक्ट गर्न सक्छ। अहिले म भन्दैछु कि हरेक रुममा हामीले एउटा दराजको व्यवस्था गरेका छौँ, त्यहाँ बुक पनि राखेको हुन्छ, विद्यार्थीले आफूले चाहेसम्म बुक गर्न लिने। अनि हामीले त्यहाँ फाइल राखेको छौँ। एक वर्षसम्म बच्चाले के गरे त्यसको लागि अफिस आउनु पर्दैन, त्यहीँ फाइलिङ गरेछ। आउँदाखेरि मेरो बच्चा सुरुमा कस्तो थियो, उसले विभिन्न टेस्टमा के गर्यो, र यसरी गरेर उनीहरूको इन्डिभिजुअल फाइलको व्यवस्था गरेका छौँ, त्यहाँ पनि जोडेका छौँ। र सफ्टवेयर त मैले भनिहालेँ, यो अहिले हामीले ई डिजिटल नेपालको सफ्टवेयर यो दोस्रो वर्ष हो जडान गरेका छौँ, दोस्रो वर्ष रनिङ भइरहेछ, राम्रो एकदमै फ्रुटफुल छ। लास्ट इयर त पेन्डेमिक अवस्था भएकोले गर्दाखेरि त्यो त्यति मतलब कभर गर्न सकेनौँ, हामीले यसलाई चाहिँ अपडेट गरायौँ होइन। अनि त्यसैलाई कन्टिन्युटी यो दोस्रो वर्ष हो। विद्यार्थी गलत विद्यार्थी छिर्न पाउँदैन, उसको I card ID number दिएको हुन्छ, पासवर्ड हुन्छ, त्यसबाट विद्यार्थी त्यहाँ छिर्छ र विद्यार्थीको एटेन्डेन्स, आज टिचरले के पढाउनु भएको छ त्यो होमवर्क होइन, ती सबै त्यसैबाट चाहिँ हामीले डिजिटलाइज गर्न खोज्छौँ।
हुन्छ सर, हस्।
र क्लास 11, 12 को तपाईँहरूलाई थाहा छँदैछ, 11मा यहाँ साइन्स पढाइ हुन्छ, इलेक्ट्रिकल हुन्छ, म्यानेजमेन्ट हुन्छ, ह्युम्यानिटिज छ, एजुकेसन छ। अब अहिले यो फ्याकल्टी भन्न मिलेन, तर मैले यो फिजिक्स केमिस्ट्री हुन्छ भन्नुभन्दा पनि यो सजिलोको लागि भनेको। क्लास 9देखि 12सम्म इलेक्ट्रिकल इन्जिनियरिङको हो, 9देखि मात्रै हुन्थ्यो, 11मा पढ्न पाइएन, 9देखि नै गरेर 9, 10, 11, 12 हुन्छ। र यसपटक हाम्रो बढेको चार्म भनेको त साइन्स र म्यानेजमेन्टमा हो। साइन्समा पोहोर मैले नचाहँदा चाहँदै पनि हाम्रो फुल भएर हामीले एडमिसन बन्द गऱ्यौँ साइन्सको। सेम कन्डिसन यसपटक हुन्छ भन्ने आश गरेका छौँ, तर हाम्रो म्यान पावरहरू सबै तयार छ। यसले गर्दाखेरि साइन्स र म्यानेजमेन्टमा ओभरफ्लो रहन्छ। मैले भनिहालेँ, पोहोर 11मा मात्रै म्यानेजमेन्टमा हामीले 8वटा।